दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता, बागमती प्रदेशका अध्यक्ष कैलाश ढुङ्गेलसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छ।
अब भोलिदेखि तपाईँहरू सत्ता यात्रामा हुनुहुन्छ। ठ्याक्कै मन्त्रीहरूको स्थिति हेर्ने हो भने चाहिँ ती 3 महिना ती 3 महिना भयो यो अवस्था, यो नयाँ संसदको कुरा गर्दा प्रधानमन्त्री चाहिँ कति टिकाउनुहुन्छ भन्ने प्रश्न छ। यहीँबाट सुरु गरौँ।
होइन, यस्तो छ, अहिले अब यो धेरै कमन विषय भइसक्यो। हाम्रो देशमा भएको नियम कानुन र 79 सालको निर्वाचनले देखाएको परिणामले स्पष्ट बहुमत संसदभित्र कुनै दलको नभएको अवस्था हो। त्यसो हुँदाखेरि सरकार त चलाउनु पर्ने हुन्छ। त्यसो गर्दाखेरि दिगो सरकारको दिगोपनामा प्रश्न उठ्यो, व्यवहारमा पनि देखियो, प्र्याक्टिस पनि भयो।
हो।
तर ऐतिहासिक हिसाबले, आन्दोलनको हिसाबले नेपालको राजनीतिमा अब अलिकति आन्दोलनबाट आएको अनुभवले खारिएको र अलिकति दिगोपना दिन सक्ने दुईटा दल, विशेष गरी नेकपा एमाले र नेपाली कङ्ग्रेसको पोलभित्र चाहिँ अरू पार्टीहरू अरूले पनि चलखेल गर्ने, खेल्ने मौका पाएको अवस्था हो। डेमोक्रेसीको नर्म्समा हेर्ने हो भने एउटा सरकार हुनुपर्ने, एउटा प्रतिपक्ष भएर बलियो प्रतिपक्ष बलियो सरकार हुने स्थिति हुनुपर्ने हो।
हो।
नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलेर सरकार बनाउने कुरा देख्दाखेरि सुन्दाखेरि चाहिँ के गर्न आँटे जस्तो नि मान्छेले भन्छन्। तर राष्ट्रिय शक्ति निर्माण गर्ने र यो धेरै दलहरू जुन उम्रेको अवस्था छ यतिबेर, अब 4वटा सिट, 3टा सिट, 5वटा सिट हुनेले पनि सरकारमा अङ्कगणित मिलाउनको लागि चाहिँ बार्गेनिङ गर्ने र मलाई यो मन्त्री चाहिन्छ, गृह नै चाहिन्छ या उप प्रधानमन्त्री सहितको चाहिन्छ अथवा अर्थै चाहिन्छ, नभए म भाग लिन्न। त्यसै प्रदेशमा पनि 2 सिट हुनेले, 3 सिट हुनेले 3टै मन्त्री चाहिने, नभए मुख्यमन्त्री पनि मलाई ले भन्ने स्थिति देखा पर्यो। त्यसो भएको हुनाले मान्छेमा दिगोपना र एउटा आशा लाग्दो स्थिति देखा परेन। प्र्याक्टिस के भयो त भन्दाखेरि कङ्ग्रेस र माओवादी सहितको सरकार पनि बन्यो, माओवादी र एमाले र माओवादीको बिचको संयुक्त सरकार पनि बन्यो। सरकार बन्ने कस्तो भन्दाखेरि 32 सिटले अरू सिटलाई कभर गर्ने स्थिति देखा पर्यो।
हो।
त्यो पनि एमाले त वास्तवमा कुन मन्त्री लिनुपर्छ, मन्त्रीले हामीलाई मन्त्रीसँग नै मतलब भएन, तर दिगोपना चाहिँ दिनु पर्यो भने एमाले देखायो। हिजोको सरकार हुँदा पनि एमालेलाई गृह चाहिएन, एमालेलाई अर्थ चाहिएन, एमालेलाई परराष्ट्र चाहिएन, के के दिन्छौ देऊ, तर टिक्ने चाहिँ देऊ भन्दाखेरि अनि हुँदै गएपछि यो 5 वर्ष त मै हुँ, अब म सेरै हुँ, अरू कोही छैन भनेर राष्ट्र सरकार र सरकारका अङ्गहरू जसरी मुभ हुन लागे, चल्न लागे, त्यसले गर्दाखेरि अहिलेको स्थिति चाहिँ त्यो तात्कालीन सरकार, अहिलेको सरकारको गतिविधिले निर्माण गरेको एमाले र कङ्ग्रेसको सरकार बन्नको लागि त्यही सरकार जिम्मेवार छ।
कति टिक्छ भन्ने कुरा।
अब यो प्र्याक्टिस पनि टिकेन भने त यो राउन्डको सरकारै टिक्दैन। त्यसो भएकोले आशा गरौँ अब एमाले र कङ्ग्रेसको अब बुझाइ अथवा हेराइ भोगाइले यो सरकार टिक्नुपर्छ र टिक्छ भन्ने मलाई लाग्छ। किनभने अब साना दलहरूले बार्गेनिङ गरेर अब यो सरकारलाई हल्लाउने जो काम गर्छन् यो चाहिँ अन्त्य हुन्छ।
तर ठ्याक्कै यहाँनिर प्रश्न के छ भने अब अस्ति तपाईँहरूलाई ब्रिफिङ गर्नुभएछ अध्यक्षले, तपाईँहरूका अध्यक्षले, हामीले संविधान संशोधनका विषयमा ठोस निष्कर्षमा पुगिसकेका छैनौँ भनेर। जबकि 19 गते सहमति हुँदै गर्दा सबैभन्दा बढी उचालिएको विषय र दाबी गरेको विषय त्यही छ एकातर्फ। अर्कातर्फ बहुमतको जुन 2/3 पुर्याउने कुरा राष्ट्रिय सभामा त्यति सहज छैन। त्यसै संविधान संशोधन नहोला कि भन्ने एउटा डर छ। सँगै दुईटा ठुला दल हुँदा पनि स्थायित्व दिएनन् भने त्यसपछि मान्छेले के आशा गर्ला? दुर्घटनामै देश जाँदैन, कसरी हेर्ने हो?
हो, तपाईँ भन्नु संविधान संशोधनको कुरा चाहिँ अब कुनै पनि समाजको सरकारले सरकार सञ्चालन गर्ने संविधान हुन्छ नि मूल कुरा, त्यो चाहिँ वास्तवमा बेला भएको छ कि छैन भने त बहस होला, त्यसको बारेमा पैरवी गर्न सकिन्छ। तर संविधान भनेको चाहिँ शुक्ल यजुर्वेदको ऋचा होइन।
युगले, चेतनाले, तात्कालीन समयले त्यसलाई चेन्ज गर्न सक्छ। अब कहाँ कहाँ अप्ठ्यारो छ, अप्ठ्यारोहरूलाई सप्ठ्यारो पार्नको लागि संविधान बाधक भयो भने, संविधान कतिपय धाराहरू बाधक भयो भने होइन, दिगोपनाको लागि या गुड गभर्नेन्सको लागि या इन्टरनेसनल रिलेसन गर्नको लागि या देशलाई अलिकति समृद्ध बनाउनको लागि कहीँ अप्ठ्यारो छ होइन, पोलिटिकल निर्णय गर्न गाह्रो छ होइन, इच्छा शक्ति हुँदाहुँदै पनि नभ्याएको अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा संविधान संशोधन गर्नुपर्ने अवस्था कहीँ रह्यो भने पनि त्यो नौलो कुरा मान्नु हुँदैन हामीले।
तर त्यसमा ठोस निष्कर्ष पुगेको छैन भनेपछि जेका आधारमा बन्न लागेको छ गठबन्धन त्यसका प्रश्न होला नि।
होइन, त्यो त यस्तो हो, त्यो ठोस निष्कर्ष भनेको चाहिँ अब गर्दै जाँदाखेरि त्यस्तो देखापर गर्नुपर्छ भने देखापर भने गर्न पनि सकिन्छ। त्यसको लागि चाहिँ अब दलहरू र अभ्यस्त भएको मान्छेहरूको बिचको अभ्यासमा देखिने कुरा हो, यसलाई नौलो नठानु हुन्छ।
भनेको आवश्यकता अनुसार मात्रै हुन्छ, नहुन पनि सक्छ भनेर बुझौँ।
त होइन, आवश्यकताले हुने भनेपछि त त्यो बुझ्नु न, आवश्यकताले हुने चिजहरू होइन, कतिपय चिजहरू आवश्यकता हुन पनि सक्छ।
आवश्यक देखिएन भने आवश्यक चाहिँ हो कि होइन आजको दिनमा?
अब यसलाई अहिले फाइनलै यसो भन्ने कुरा हेर्नुपर्छ अझै।
तर तपाईँहरूको सङ्केत चाहिँ हेर्ने हो भने दुई दलीय प्रणालीको जस्तो कुरा होइन, निर्वाचन प्रणालीको कुरा।
टु पार्टी सिस्टम अन्त अरू अरू देशमा पनि छ। अनि टु पार्टी सिस्टम भयो भनेदेखि के हुन्छ भनेदेखि बिचको लामो हात गर्ने छोटो हात गर्नेले मौका पाउँदैन, यो राम्रै पनि हुन्छ। किनभने उहाँहरूको पनि दिगोपना ल्याउँछ नि त। यहाँ त कस्तो भने एकछिनमा एउटा उतार चढाव आउने, बहुमत नपुग्ने, नपुगेपछि ल मेरो बहुमत मलाई तपाईँलाई बहुमत पुर्याउनलाई म आउँछु, मलाई यो चिज देऊ भनेर बार्गेनिङ गर्ने, यो नीति निर्णय गर्ने ठाउँमा पनि बार्गेनिङ गर्ने भनेपछि योग्यता क्षमता कुरा परेन। मेरो शरीरले 3 जना सदस्य ल्याउँछ, मलाई के दिने? अरू सबैमा योग्यता चाहिन्छ, अलिअलि केही न केही त चाहिन्छ नि। जस्तो अर्थमन्त्री हुनु पर्ला, परराष्ट्र मन्त्री हुनु पर्ला, गृह प्रशासन चलाउनु पर्ला, या प्राविधिक मन्त्रालयहरू छन्, खानेपानी, सिँचाइ, कृषि, पशु, यो क्षेत्रमा केही न केही अलि अभ्यस्त भएको पब्लिकसँग जोडिएको नेता त हुनु पर्यो। यहाँ त के छ भने केही भएको छैन, अनि मेरो 3टा सिट भएको हुनाले मैले 3टा सिट नजोडे तपाईँको बहुमत हुँदैन, बहुमत पार्ने हो भने यसो मलाई हेर्नुहोस् भनेपछि ल हेरेँ हजुर भनेर भन्नुपर्ने अवस्थाबाट चाहिँ हामी मुक्त भएको छौँ।
साना दलको दोकान बन्द गर्न सिन्डिकेट गर्नुभयो कि क्या हो?
यो भनिसकेँ मैले। होइन होइन, साना दलले पनि डेमोक्रेट एक्सर्साइज गर्ने ठाउँ कति छन् गएछन् नि, गएछन् नि। अब समृद्ध नेपाल सुखी नेपाली बनाउने राजमार्गमा हिँड्ने हो भने एमालेमा चाहिँ हिँड्नु पऱ्यो। होइन, जसले सक्छौ त्यसले गर, यो दुनियाँमा आफै घाम झुल्किन्छ, आफै रात पर्छ, सक्छौ बस, नसक्छौ नबस भन्यो भने कङ्ग्रेसमा गयो भइगयो, ठिकै छ त नि कुरो त।
बाटो क्लियर हुनु पर्यो।
अब राजमार्गै क्लियर छ, दुईवटा जान्छन्। र एउटा चिज के हो भने आगामी निर्वाचनमा यो आफ्नो डेमोक्रेसीको अभ्यास गर्ने, आफ्नो तागतमा, आफ्नो झन्डामा, आफ्नो ब्यानरमा, आफ्नो नीति कार्यक्रममा आधारित पार्टीहरू चुनाव लड्नु पर्यो। कसैलाई हराउन कसैसँग सापट मागेर चाहिँ लठी जोड्नु भएन,
तर तेस्रो राजमार्ग बन्यो,
बन्दैन, सक्दैन। नेपालमा अब चाहिँ यो एमाले र कङ्ग्रेसको सरकार अलिकति अगाडि बढ्ने र जनतालाई अलिकति आश्वस्त तुल्याउन सकिन्छ भन्ने हाम्रो जो हो, यो भयो भने त्यसो राजमार्गै बन्दैन।
तपाईँहरू कि गर कि मरको स्थितिमा हो अहिले सरकार बनाउनु पर्यो?
होइन, हामी यो सरकारलाई अब चाहिँ यो सरकार दिगो हुन्छ। यो सरकारमा बसेका मानिसहरू जेलको बसेको अनुभव पनि छ होइन, नेपाललाई अलिकति आधुनिक नेपाल बनाउने अभ्यास पनि छ र केही दुःख पाएको सुख पाएको अनुभव पनि छ र नेसनल्ली इन्टरनेसनल्ली अलिकति ज्ञान भएका मान्छे पनि छन्। नगर्न पाएर पो त यो त, गर्न नपाएर पो त। नभएदेखि अस्ति केपी ओलीको हाम्रो श्रद्धेय अध्यक्षले नेतृत्व गरेको सरकारको पालामा आँटेका चिजहरू त वास्तवमा नेपाललाई उठाउनै खोज्या हो नि,
होइन, ठ्याक्कै हामीले यसो किन नभन्ने, जस्तो म उथलपुथल गर्छु भने प्रचण्ड जस्ता शक्ति होइन, त्यसै गरेर हामी केही गर्छौँ भने नयाँ शक्ति भर्सेस होइन, हाम्रो इतिहास छ भन्ने पुरानाहरूको चाहिँ ध्रुवीकरण पो हो कि यो?
यस्तो त गर्नुहुन्छ। पुरानोसँग इतिहास मात्र छैन, वर्तमानको जिम्मेवारी पनि छ। इतिहास त छँदैछ, वर्तमानको जिम्मेवारी पनि बोक्न सक्ने तागत र ल्यागत एमाले र कङ्ग्रेससँग छ भन्ने कुरा चाहिँ देखिनुपर्छ।
किन प्रश्नका घेरामा बढी छन् त यही पार्टीका नेताहरू?
अनि यसो हुन्छ, जो अनुभव, जो अभिभावक छ, जो अगुवा छ, त्यसैलाई त भन्ने त हो नि त, भएन भनेर। यति बेला तपाईँले मलाई बोलाउनु भयो नि, मेरो त केही आलोचना सुझाव त हुन्छ नि, तर जो चर्चामा छ, जोसँग केही झार लिनु छ भने त बोलाउनु त हो नि, नभए सडकमा मान्छे कैछन् कैछन् होइन र,
हुन्छ, तर सरकार बन्नै गर्दाखेरि अदालत जाने भनेर माओवादीले ब्रिफिङ गरेछ।
पाइन्छ। यही हो। अब धन्न माओवादी सरकारमा अल जान्छु भने लठी उठाउँछु त भने नि कति रूपान्तरण भएछ, म खुसी भइहाल्छु।
लोकतान्त्रिक भएछ।
यदि खबरदार हामीलाई छोयो भने हामीले उठायौँ भन्ने थियो नि। अब यति हामीलाई गडबड गर्छौँ भने अदालत जान्छौँ भनेपछि त त्योभन्दा ठुलो कुरा राम्रो के हुनसक्छ? आफूलाई अप्ठ्यारो पऱ्यो, मैले निकास पाइनँ भन्यो भने मैले भन्न चाहने ठाउँ चाहिँ अदालत हो भनेर भन्नु भनेकै डेमोक्रेटिक लाइनमा अब पार्टीहरू सबै लाग्छन् भन्ने चाहिँ विश्वास गर्नुपर्छ, त्यो राम्रो हो नि त।
राम्रो पक्षमा लिनु पर्यो। तर तपाईँहरूको अदालतको अनुभव चाहिँ अलिक राम्रो छैन कि।
जस्तै
परमादेश भनेर हिँड्नुभयो, परमादेशले के शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदियो।
अहिले यसो हुन्छ त, अहिले यसो हो, त्यति बेला के भएको हो भनेदेखि अब विगतको कुरा त कोट्याउनु भयो तपाईँले, सरकार बनाउने चाहिँ सदनले हो नि, यति भने मैले। सरकार चाहिँ फलानु प्रधानमन्त्री भनेर अदालतले भन्ने विषय थिएन होइन, त्यो बात विगत भइसक्यो। सरकार बनाउने चाहिँ जिम्मेवारी यति गते बनाऊ त भन्न पायो अदालतले, तर पात्र भन्ने चाहिँ त्यो चाहिँ संसदको बहुमतले प्राप्त दिने हो, अदालतले प्रधानमन्त्री तोक्ने होइन भन्ने कुरा अहिले पनि न्यायको त भन्नु पऱ्यो नि,
फलानुलाई भनेको अहिले संसदले नै पात्र तोकिरहेको अवस्थामा त्यति समस्या छैन।
छैन। अहिले त समस्या देख्दिनँ म,
तपाईँहरूको कुरा नि अब ठ्याक्कै संविधान संशोधनकै कुरा गर्ने हो भने त्यो जोडिने भनेको संविधानको सर्वस्वीकार्यताका कुरा हुन् होइन, लोकतान्त्रिक आचरणका कुराहरू हुन्, स्थायित्वका कुराहरू हुन्। त्यसो हो भने त लोकतान्त्रिक आचरण जस्तो पनि देखिने, संविधानै माने जस्तो पनि देखिने, यो धेरै प्रश्न पनि नहुने, बहस पनि नहुने, पहिलो दललाई नै प्रधानमन्त्री दिएको भए पनि हुने नि।
त्यसमा पनि केही छैन। अब यो अहिले पनि संविधान मिचेको अवस्था होइन, संविधान मानेको हुने भन्ने यो संविधान मानेकै त हुन्छ नि। अहिले जुन बन्दैछ सरकार यो संविधानकै धाराबाट बन्दैछ नि, मानेको भन्ने पर्दै परेन नि।
होइन, फर्स्टलाई नै दिएको भए झन् सजिलो हो।
अनि यसो छ, अब यसो फर्स्टलाई किन दिनुपर्छ भन्ने दिएको होला भन्ने ठान्छु है म भने। अलि अस्रियाल छ मुलुक, अस्रियाल छ, छरपष्ट छ, अनि एकचोटि राम्रै कुचो लाउनु पर्ने अवस्था छ, राम्रो बनाउनु पनि छ। अलि पहिल्यै चरणमा सिप भएको मान्छे गयो भनेदेखि अलिकति बढार गुणार राम्रो हुन्छ, त्यसपछि अरू मान्छे आयो भने सजिलो कुचो लाउन सक्छ पनि होला। किन भत्किएको अवस्था छ, अर्थतन्त्र भत्किएको छ, शान्ति सुरक्षा भत्किएको छ, बजेट कार्यान्वयन हुँदैन, मुख छाडाछाडको संस्कृति छ, नेपाल अति बेला काँडाको डस्नामाथि सुतेको अवस्था छ। त्यसलाई कम्तीमा केपी ओली जस्तो अलि चातुर्यता राख्ने, अध्ययन गर्ने र अलिकति भिजन भएको नेताले पहिलो चरणमा अलिक सम्हाल्न सक्नु भने दोस्रो चरणमा सम्हाल्न सजिलो हुन्छ भनेर पनि पहिलो नै उहाँलाई दिएको हुनसक्छ भन्ने त बुझ्नु पर्यो।
हामीले चमत्कारको किन आशा गर्ने त नि?
हजुर,
हामीले चमत्कारको किन आशा गर्ने दुईटा दल मिल्दै गर्दा?
यसो छ, दुईटा दल मिल्नु भनेको चाहिँ सम्भावित यो भन्छ नि शङ्का, सम्भावित शङ्का, त्यसपछि अविश्वास धेरै भयो, बाहिर यसो कुरा गरौँ फेरि भित्र यसो हो भन्ने, योबाट मुक्त हुन खोजेको हो।
तर तपाईँहरूलाई पनि त्यति सहज त छैन नि त, जस्तो
असहज भएको असहज भएकै अवस्थालाई जसले स्याहार्न सक्छ त्यही हुन्छ नि त्यो नेता त।
त्यो त प्रचण्डलाई स्याहारे भए पनि हुन्थ्यो नि।
होइन, हामीले के गर्यौँ भने प्रचण्डको प्र्याक्टिस पनि भयो, प्रचण्डसँग एउटा चिज चाहिँ म यसरी आएँ, म अब यो गाइडलाइनबाट म हिँड्नुपर्छ भन्ने खालको भन्दा पनि उहाँको चाहिँ त्यो आफ्नो मौलिकपन छ नि उहाँको, त्यो मौलिकपन चाहिँ उहाँले कहिले छोड्नु भएन। आफ्नो धरातलभन्दा पनि सधैँभरि आफ्नो गणितीय धरातलभन्दा पनि पुरानै ढाँचा शैलीको अभ्यास त गरिरहनु भएको छ नि त। त्यसले डेमोक्रेसीलाई गहनाको रूपमा स्वीकार्दैन।
यो ठ्याक्कै तपाईँहरूकै नेताहरूले भन्नुहुन्छ भारत पुगेर आएपछि प्रचण्ड फेरिए भनेर होइन। अब त्यसलाई कसरी हेर्ने, एकतिर हेर्ने हो भने नेपालको राजनीतिमा भारतले निकै बडो महत्त्व राख्दो रहेछ भनेर बुझ्ने होला। पत्र पत्रिकामा आउँछन् भारतको इन्ट्रेस्ट विरुद्ध बल्ल धेरै वर्षपछि काङ्ग्रेस एमाले एक ठाउँमा उभिए संविधान बने पछाडिको स्थितिमा भन्छन्। कसरी व्याख्या गर्ने हामीले?
होइन, म त छिमेकी मुलुकको बारेमा मेरो धेरै केही प्रश्न छैन। छिमेक साट्न सकिँदैन, भूमि साट्न सकिँदैन। त्यहाँको राजनीतिलाई हामीले आफूलाई हितमा राखेर मात्र प्रयोग गर्नु, आफूले सोच्नुपर्छ भन्ने कुरा मात्रै हो। नेपाल राम्रो हुने र नेपाल नराम्रो हुने, नेपाल धनी हुने र नेपाल गरिब हुने चाहिँ नेपालभित्रको आन्तरिक तागतभित्रैलाई नियत हुने कुरा हो। वस्तु, घटना, परिवेश, राजनीति चाहिँ अवसान र त्यसको नाश र विकास त्यसको आन्तरिक चिजबाटै निर्धारण हुन्छ भन्छन् होइन। त्यसो भएको हुनाले हामीलाई भारतलाई पनि केही भन्नु छैन, चाइनालाई पनि केही भन्नु छैन। हाम्रा दुइटै धेरै जनसङ्ख्या भएको, ठुलो इकोनोमी भएको, ठुलो भूभाग भएका दुइटाको बिचमा हामी छौँ। त्यसो हुनाले हाम्रो लागि दाहिने हात पनि राम्रै हुनुपर्छ, देब्रे हात पनि राम्रै हुनुपर्छ। र त्यो भित्र चाहिँ हामीलाई आफूलाई बलियो बनाउनको लागि गरिने खेती चाहिँ हाम्रो हुनु पऱ्यो कि
त्यो खेतीमा त्यो जोडिने भएको भएर यो खेती कति चल्छ भन्ने कुरा हो कि।
हो त्यो हो ठिक छ। हाम्रो हितमा त जोडिहाल्छ, हाम्रो हितमा चाहिँ भारतको पनि खेतीको यहाँ लाग्ला, चाइनाको पनि लाग्ला, हाम्रो हितमा चाहिँ हुनु पऱ्यो कि, उनीहरूको हितमा होइन। उनीहरूको हितमा उनीहरू आफूले गरिहाल्छ नि, हाम्रो हितमा हामीले गर्नु पऱ्यो। उहाँ गएपछि हाँस्ने, आउँदाखेरि रुने, जाँदाखेरि हाँस्ने भन्ने कुरा त विगतको भारतीय मिडियाले लिएको टेलिभिजनको अंशहरू, हाम्रो अध्यक्षले दिएको इन्टरभ्यूहरू धेरै जनताले मन पराएकै चिज छ नि।
अब यो गठबन्धनको कुरामा ठ्याक्कै भनेपछि यो गठबन्धनले के आश दिन्छ कि चाहिँ योभन्दा विकल्प छैन भनेर बुझ्ने कि कसरी बुझ्ने
विकल्प त अहिले तत्काल त अब यो विकल्प नै प्र्याक्टिस भइसकेपछि यसले पनि जनतालाई अब ठिक गरौँ भन्ने दिन सकेन, सन्देश दिन सकेन, बासना दिन सकेन भने यो सिस्टमकै बारेमा पनि प्रश्न उठ्छ। अब के बाँकी छ त भन्छ नि। यो ठक्कर खाइ खाइ खाइकन यो चिज आएको हो।
हो?
एकजना नेताले भन्नुभएको थियो, नाम अहिले नभनौँ, तपाईँले दिएको धोका दिएका मान्छेहरू सबै एक ठाउँमा बस्यो भने के गर्नुहुन्छ तपाईँ होला भनेपछि अब पनि फेरि हामी त्यही धोकाधडीको राजनीतिलाई नै हामीले बोक्ने हो भने हामी जीवित हुनु कर्तव्य
रमेश लेखकले भन्नुभयो हामी अन्तिम बिन्दुमा अडिएको छौँ,
हो। यो अब कङ्ग्रेस र एमाले र कङ्ग्रेसले देश सरकार चलाउँदा पनि जस्ताको तस्तै चाहिँ हुने हो भने त अनि के खेती गरिरहन्छ? हामी आशा गर्छौँ त्यस्तो हुँदैन।
तर त्यसका लागि नेतृत्वमा कस्ता पुग्छन् अथवा मन्त्री कस्ता हुन्छन् भन्ने कुराहरूलाई प्रश्न।
अब कस्ता पुग्छन् भन्ने कुरै भएन। पहिलो चरणमा केपी ओलीले प्रधानमन्त्रीत्व केपी ओलीको नेतृत्वमा जाने भनेपछि केपी ओली जतिको अहिलेको सर्वाधिक क्षमता राख्ने र सर्वाधिक पत्याएको मान्छे नै त्यहाँ अर्को मान्छे छैन त। अब केपी ओलीभन्दा सारा को छ र मान्छे?
मन्त्री कस्तालाई बनाउने भन्ने कुरा।
म भनिहाल्छु, राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा, विकास भिजनको हिसाबले, अनुशासनको हिसाबले, सुशासनको हिसाबले कसैले व्याख्या गर्छ र त्यो अनुसार मुलुक चलाउनुपर्छ भन्ने नेता हो भने केपी ओली हो। चाहे त्यो 16 वर्षको विद्यार्थीलाई सोध्नुहोस्, चाहे 50 कटेकोलाई सोध्नुहोस्, चाहे 80 कटेकोलाई सोध्नुहोस्, तपाईँको के हुन्छ भन्यो भने त्यही केपी ओलीले दिएको कुरा भयो भने होला, नभए सकियो भन्छ त मान्छे त। हामी किन उसो भए बहुमत आएन भन्ने होला। बहुमत अब 5वटा लट्ठीसँग एउटा लट्ठीले जुधेर आएको भोट न हाम्रो त।
त्यसमा नजाउँ, टिम कस्तो बनाउने होला एमाले भन्ने,
एमाले केपी ओलीले प्रधानमन्त्रीत्व चलाएपछि टिम राम्रो बन्छ भने बुझौँ न। त्यहाँ अनि केपी ओलीले त पढाएर सिकाएर अभ्यास गरेर लानुहुन्छ,
सिनियर नेताहरू मन्त्री हुने केटाकेटी लग्यो भने परिपक्व बनाउनुहुन्छ भनेर आश गर्ने कि यसपालि सिनियर जाला?
बनाउनुहुन्छ। किनभने केपी ओलीको हातमा काँचो माटो गयो भने पक्कै उहाँले घैँटो भाँडी बनाउनुहुन्छ, परिपक्व बनाउनुहुन्छ, इँटा बनाउनुहुन्छ।
तर दुईतिरैबाट मुख्य अब दुई दलकै कुरा गरौँ, पछि अरू थपिन्छ भने त्यो फरक विषय होला। दुई दलबाट कस्ता अनुहारहरू सरकारमा सहभागी हुन्छन् भन्ने कुराले पनि
त्यसको ग्राभिटी हुन्छ। टाउकोले हेड अफ the leader भन्छ नि, प्रधानमन्त्रीको सिटमा जो बस्छ नि त्यसलाई मिल्ने खालकै मान्छे जान्छन् भन्ने मलाई लाग्छ। सेटिङ हुन्छ नि, एउटा बाजाको सेटिङ हुन्छ, मन्त्रीमण्डलको सेटिङ हुन्छ, होइन, घर परिवारको सेटिङ। घर मुली नै धतुरो खाएर जाँड खाएर हिँड्यो भने छोराछोरीको हालत के हुन्छ भने त्यो घरमुली असल भयो भने त्यो असलै भएर जान्छ संस्कृति। केपी ओलीले नेतृत्व गरेपछि को मन्त्री जाला नजाला सबै मन्त्री राम्रो हुन्छ नि, नराम्रो हुने चान्सै पाउँदैन।
तर एमालेमा त नि दोस्रो तहका अधिकांश चाहिँ निर्वाचन हारेको स्थिति छ, पदाधिकारीहरू हारेको स्थिति छ, न दोहोऱ्याउने भन्ने हो भने केही पात्रहरू दोहोरिने चर्चा हुँदै गर्दा यो कुरालाई मैले जोड्न खोजेँ।
ठिक छ त्यो त होइन। होइन, मन्त्रीहरूको नाम बारेमा त मलाई धेरै थाहा छैन। एमाले को को मन्त्री जानु सिफारिस गर्छ पार्टीले भन्ने कुराको विषय मलाई ठुलो ठान्दिनँ।
होइन, ग्राभिटीको कुरा के, पदाधिकारीहरू हारेको स्थितिमा।
त्यही त केपी ओली स्वयंले नेतृत्व गरेपछि त्यो एमालेको जाने काङ्ग्रेसले पनि जानेर पठाउँछ क्या त्यो। केपी ओलीले पढाउने भाषा त बुझ्ने त जानु पऱ्यो नि। केपी ओलीले जुन भाषामा पढाउनुहुन्छ, जुन भाषामा उहाँले यो मुलुक चलाउनुहुन्छ, जुन क्षमताले चलाउनुहुन्छ, त्यो क्षमताले कुद्ने रेसमा कुद्ने तागत त चाहियो नि। म कुद्नै सक्दिनँ भन्ने हो भने त चेन्ज गर्नु पर्ला नि त। त्यसरी केपी ओलीको हातमा कस्तो मान्छे पऱ्यो भने त्यो मान्छे कतिको कुद्न सक्छ, केपी ओलीको स्टिम स्पिड बुझेको मान्छे हुनु पऱ्यो।
त्यसो भन्दै गर्दा अब यो सरकार जुन निर्माण हुन्छ नि, यसले अघि तपाईँले भन्नु हामी अन्तिम बिन्दुमा छौँ, दुईटै ठुला दल नमिलेर पनि आशा देखाउन सकेनन् भने के होला भन्ने कुरा।
त्यसको लागि त त्यो पनि भन भने जे चुनाव पर्खिन्छौँ हामीले मिसन 84 भनेका छौँ। हो, यो घटनाक्रमले सबैको छिनोफानो मिसन 84ले गर्छ र साउ ब्याज तिरिकन भोट ल्याएर सरकार चलाउनुपर्छ भन्ने खालको एउटा भिजन कार्यक्रम सहितको कार्यक्रम चाहिँ एमाले बनाएको छ, यो क्लियर।
भनेको काङ्ग्रेस प्रयोग गरेर मिसन 84 जाने हो।
पहिला कसलाई प्रयोग गर्ने परेन, हाम्रो आफ्नै प्रयोग गर्छौँ। तर यो सरकार सञ्चालन गर्ने जहाँ अवधि हो नि, त्यो सरकारले पनि केही गरेन भन्ने हो भने अन्तिम बिन्दु चाहिँ हामी अन्तिम लडाइँ चाहिँ 74 के अरे 84मा लड्छौँ।
आम नागरिकको चासो के छ भने नेताज्यू, अब यो सरकार निर्माण हुँदै गर्दा यसको चाहिँ उद्देश्य जसरी व्याख्या गरिँदैछ त्यो चाहिँ त्यसैमा सीमित भएर आम जनजीविकाका प्रश्नहरू चाहिँ सम्बोधन नहोलान् कि संविधान संशोधनकै नाममा चाहिँ एक कोरिएर त्यसैलाई मात्रै लिएर हामीले चाहिँ यसको प्रश्न गर्नु पर्ला कि भन्ने पनि छ के?
यस्तो छ क्या हजुर, सुन्नुहोस् न, यो सरकारले राम्रा राम्रा काम पनि गर्थ्यो होला हो। यहाँ केपी ओली पनि प्रधानमन्त्री हुनुभयो, हुँदै हुनुहुन्छ, शेरबहादुर पनि हुनुभयो, अस्ति प्रचण्ड पनि हुनुभएको छ नि त। सरकार टिकाउनको लागि चाहिँ ध्यान त्यहाँ जाने भयो कि सरकार टिकाउने कि मल कारखाना खोल्ने भने मल कारखानाको बारेमा चर्चा हुँदैन। सरकार टिकाउनलाई सधैँभरि तोरीको तेल राखेर बाबु के छ कसो छ भनिरहनु पर्ने, फकाइरहनु पर्ने, धेरै फकाउनु पर्ने, मान्दिनँ म हिँड्छु भन्छ फेरि फकाउने, मन्त्री थपिदियो भने थपिदिनु पर्ने, अधिकार थपिदियो भने थपिदिनु पर्ने, चित्त बुझाउनको लागि यो अवधि सकियो कि कसैको? सबै चित्त बुझाउन, खेतीपाती नगर्ने, चित्त मात्रै बुझाइदिने। जस्तो राष्ट्रको ढिकुटी अलिक ठुलो बलियो पारौँमा ध्यान नजाने, खर्चको चाहिँ ध्यान जाने हो। अब तपाईँ त हेर्नुहोस्, अब यो कस्तो हुन्छ भने यो एउटा ट्याङ्की हो, यो ट्याङ्कीको तल धारो हालेको छ। धारो हाल्दाखेरि धारोमा जति लिटर पानी प्रति सेकेन्ड झर्छ नि, त्यो माथि बखो धारो अलि धेरै झर्ने भयो भने त्यो धारो भइरहन्छ नि। माथिको धारो चाहिँ 16 mm को पाइपबाट झार्ने, तल चाहिँ 32 mm को पाइपबाट धारो झार्यो भने धारोमा एकछिनपछि के आउँछ? हावा आउँछ नि, हावा आउँछ आउँदैन? हाम्रो हालत त्यस्तो छ, खर्च गर्न पनि नसक्ने, धारो पनि छोडिदिने, माथि चाहिँ हाल्दैन हाल्ने। माथि हाल्नको लागि कहिले मिटिङ हुन्छ र? म हुन्छु कि हुन्न भन्ने खालको होड भयो। त्यसैले के बुझायो भने अब राष्ट्रिय शक्ति, राजनीतिक शक्ति बलियो, पार्टी बलियो हुनु पऱ्यो कि पार्टी बलियो भयो भने मुलुक बलियो हुन्छ। अब यो मल्टिपार्टी डेमोक्रेसीलाई त हामी अलग गर्न सक्दैनौँ नि, पार्टी बलियो हुनु पऱ्यो। पार्टी बलियो भनेको चाहिँ अब अहिलेको हालतमा भन्यो भने एमाले र कङ्ग्रेस बलियो हुनु पऱ्यो।
भनेको यो सरकारले कम्तीमा त्यो स्थिति ल्यायो भने मात्रै पनि चित्त बुझाउनु पर्यो।
होइन, यसो छ। अब चित्त त किनभने बाध्यकारी अवस्था त छ अहिले पनि होइन। 56 कै सङ्ख्या नभइकन प्रदेश बागमती बन्दैन, 56 बनाउन जोड्नुपर्छ, लौरा घन्टी मादल जम्मै जोड्नुपर्छ। जोडेर बनाएको सरकारको बैठक के हुन्छ भन्यो भने बैठकमा आफ्नो कुरा हुन्छ, सक्यो बैठक। त्यो जवाफदेही चाहिँ हुँदैन। तपाईँ एउटा दलको, म एउटा दलको, जवाफदेही त कसले लिने, कसैले नलिने
अर्कालाई गाली गरिदियो भइहाल्यो।
होइन। चटपटी बनाएको स्वाद खाँदाखेरि कुन चाहिँको स्वाद आयो भने त भन्नै सक्दैन नि त। पिरो पिरो हुन्छ, अमिलो अमिलो हुन्छ, नुनी नुनी हुन्छ, कुन स्वाद कुन स्वाद हुन्छ कि एउटै स्वाद भएको अवस्था सिर्जना गर्नु पर्यो
हुन्छ। तर तपाईँहरू अब हिजो प्रतिनिधि सभाबाट बजेट पास गर्नुभयो, अहिले राष्ट्रिय सभामा रोक्न खोज्नुहुन्छ।
होइन।
हिजो त्यत्रो धेरै प्रश्न गर्नुभयो, आज त्यो अर्थतन्त्र कसरी सुधार्नुहुन्छ?
यसो छ नि त त्यो ठोस परिस्थितिको ठोस विश्लेषण कहिलेकाहीँ घन्टामा नि हुन्छ, कसैले एक वर्षमा आउँछ त्यो चिज। ठोस परिस्थितिको नेपाल राजनीतिमा भूकम्पको थुम्कोभित्र छ, बुझ्नु न। जब संसदमा एउटा दलको बहुमत नआउने बित्तिकै तपाईँ त्यो भूकम्पको थुम्कोमा हुनुहुन्छ भन्ने कुरो देखिहाल्यो नि। सरकार बन्छ, बनेपछि त्यो भएका कसले राम्रा भन्नु पर्यो, फेरि भोलि फर्को भूकम्प 7 तारिक आउँछ, त्यो बेठिक त्यो भन्नु पर्यो। किन भन्दा नेताहरूलाई पार्टीलाई पनि के यस्तो चिज छैन कि जनताले दिएको भोटको टाउको गन्दाखेरि मिल्दैन, टाउको नमिलेपछि अनि ठोस परिस्थितिको ठोस विश्लेषण घडिघडीमा बदलिन्छ।
भनेको हिजो बोकेकाहरूलाई आज ठोक्नु पर्यो भने पनि
परेन, केही परेन। सरकार दिगो रूपमा चलाउनको लागि चाहिँ एउटा राम्रोसँग गाडी कुदाउन सक्ने सरकार त चाहियो नि, यो भएन कि अहिले। यो हामीले किन मिसन 84 भनेको, मिसन 84सम्ममा राम्रोसँग राजमार्ग गाडी कुद्दैन। अहिले यो सरकारले कुद्छ कि भन्ने जे हामीले भनेका छौँ, यसको लागि त हामीले कुद्छ भनेकै छौँ, कुद्नुपर्छ।
आशा चाहिँ छैन।
यदि यसमा पनि के शङ्का छ भनेदेखि अब परिस्थिति बदलिन सक्छ। त्यसो भए यसको अन्तिम औषधि कहाँ हो त भन्दा अन्तिम औषधि चाहिँ ऐन कानुन अनुसार विधिले दिएअनुसार 84 भन्नु पर्यो, त्यहाँ फलै 83मा नि होला। 84मा चाहिँ सबै गनी मसुल छर्लङ्गै हान्ने नै हो र त्यसमा चाहिँ एमालेको बहुमत प्राप्त गर्ने हो। अनि तपाईँलाई यसरी गफ गर्दाखेरि अब परराष्ट्रको नि जिम्मा, उद्योग पनि जिम्मा, गृहको नि जिम्मा जमानी गरेर जवाफदेहिताका साथ सरकार चलाउने योजना एमाले बनाइरहेको छ। 84 गर्छ।
यही बेला पनि गर्दा हुँदैन, जस्तो यसपालि एमालेकै मात्रै सरकार बनाइदिने, काङ्ग्रेसले सपोर्ट गरिदिने
अहिले हामीलाई त अङ्कगणित हामीलाई थाहा छ नि त, त्यो अङ्कगणित हामी किन उताउलो हुने?
होइन। गगन थापा जस्ता केही व्यक्तिहरू भन्छ कि पालो दिउँ न सहमति गरेर भनेर।
होइन, यही प्रतिस्पर्धा छ नि हाम्रो मिसन 84 हामीले भनेका छौँ नि।
अँ अँ
कङ्ग्रेसले पनि मिसन 84 बनाउँछ कि, बनाउनु पर्छ कि।
अँ
कङ्ग्रेस र एमालेको एकदम घनीभूत प्रतिस्पर्धा, मित्रवत प्रतिस्पर्धा, यसलाई अझ मिठो भाषामा भनौँ। अब यो कसलाई जोडेर बोक्ने हाम्रा हामी त्यो नि गर्दैनौँ। नेपाली जनताले सूर्य चिन्हमा मतदान बढी गर्छन् कि रुख चिन्हमा बढी गर्छन् ती छुट्टै। अहिले पनि चुनाव त चिन्ह त रुख चिन्ह के अरे सूर्य चिन्हमै गरे, तर सङ्ख्या पुगेन हामीलाई। अब बढी भोट चाहिँ सूर्यकै आएको छ, राष्ट्रिय भोट भन्छ, राष्ट्रिय जनमत। तर संसदमा टाउको गन्दाखेरि अब थोरै सिटले हामी तल भयौँ। अब हामीले यसलाई पनि हेरेर यो गणित पनि बुझेर अब हामी हाम्रो हेराइ दृष्टिकोण मेची महाकाल एउटै दृष्टिकोण छ, मिसन 84, समृद्ध नेपाल सुखी नेपाली बनाउने लक्ष्य मात्रै बोकेर हामी हिँड्छौँ, अरू लक्ष्य हामीलाई थाहै छैन।
आजको दिनसम्म चाहिँ थाहा भई भइकन पनि यो राम्रो हो भनिदिनु पर्ने रहेछ होइन त नेता सरकार बनाउनलाई।
जस्तै अनि यस्तो हो, सरकार ठोस परिस्थितिको ठोस विश्लेषण गर्दा हिजो जे गरियो तात्कालीन समयमा त्यसलाई ठिकै भन्नुपर्छ। हामीले अलिकति नमिलेको के भनेको थियौँ भने कङ्ग्रेस र माओवादी मिलेर अरू अरू पार्टी मिलेर गत निर्वाचनमा हामीलाई घेराबन्दी गरेको हो नि त, गठबन्धन गरेर गरे हो। त्यो गठबन्धन हामीले के भन्यौँ भने तोरी र कोदो मिलेर पिनेको लेदो न पिठो न तेल न खाना मिल्छ, तिमीहरूको मिलेन है भनेको थियौँ
न तेल हुने न रोटी हुने है।
हामीले। दुइटै कोदो उस्तै छ, तोरी उस्तै छ। अब त्यो अवस्था भनेको कङ्ग्रेस र माओवादी, माधव नेपालको या कसैको, एमाले त्यहाँ गठबन्धन थिएन नि त।
एमाले चाहिँ होइन, होइन अहिले
अब हामी छुट्यौँ, त्योबाट हामी अलग आइसक्यौँ नि त अहिले त, विकसित घटना घट्यो। अब राजनीतिक क्षेत्रमा हेर्ने हो भने लोकतान्त्रिक अभ्यासको पाटामा हेर्ने हो भने कङ्ग्रेस र एमालेको ऐतिहासिक पृष्ठभूमि हेर्दाखेरि निरङ्कुशता विरुद्धमा लडाइँ लडेको र जेल पनि बसेको सँगसँगै अवस्था हो भने त यो पाटोमा चाहिँ कङ्ग्रेस र एमालेमा धेरै चिज डिफ्रेन्स खोज्नु पर्दैन।
माओवादीले त्यही भनेको थियो, संविधान बनाउँदा एक ठाउँमा आयो, शान्ति सम्झौता गर्दा एक ठाउँमा थियौँ भनेको थियो नि उसले नि।
होइन आइयो त्यो यसो छ, होइन माओवादीले गर्ने परिभाषा अलिकति फरक छ, अलिकति फरक छ। कङ्ग्रेस र एमालेको विगतदेखि हेर्दाखेरि कङ्ग्रेस र एमालेको चाहिँ प्रतिस्पर्धा त भयो, तर खुन खराबीको राजनीतिबाट आएको होइन, त्यो मान्नुहोस्। कङ्ग्रेसले 32 सालदेखि नै शब्दै छोडिदियो,
सशस्त्र भन्ने शब्दै
एमाले मालेकालकोबाट 35 सालदेखि नै छोड्दै छोड्दै सकिदिएको। योबाट दुनियाँ चल्दैन, जे चल्छ जनताले दिएको सिधा सामान खाइयो भने चल्यो, नभए चलेन भने हो। तर अब हाम्रो त हाम्रो हात राम्रोसँग धुँदाखेरि हाम्रो अहिले पनि बारुद गनाउँछ नि, उहिले चलाएको भनेर अहिले के अर्थ तर।
भनेको गोली चलाउने र त्यो छोड्नुपर्छ भन्नेहरूको बिचको अब छुट्यो।
अब कम्तीमा कङ्ग्रेस र एमालेको चाहिँ निरङ्कुशता पञ्चायत सबैलाई त्यसको विरुद्धमा चल्दै गर्दाको शक्ति पनि, भले माओवादीलाई नै हामीले अन्यथा मान्दैन, त्यो पनि छ, तर उसले छँदाखेरि त्यति बेर चाहिँ हो माओवादीले अहिले जे भनेको छ राजनीतिमा मिल्छ होला, मिल्ला पनि, तर उसले आफ्नो धङधङ्गी चाहिँ आफ्नो भोट चाहिँ त्यही लाउने कि बोलीचालीमा
उनीहरूले भने जस्तो कमजोर बनाएको बेला पेल्ने काम गरे त होइन।
होइन। उहाँले त सधैँभरि म हुन्जेलसम्म केही न केही भए के उथल पुथल कि के के हुन्छ मैले गर्छु त्यो नहेप भन्नुहुन्छ।
उथल पुथल
हामीलाई त माया लाग्छ उहाँको पनि, यो मोमेन्ट आयो उहाँ लाग्नु भएको छ, सबै चिज छ, तर हिजोसम्म मिल्दा चाहिँ राम्रो हो नि, अलिकति हामी अलग बस्छौँ भन्ने बित्तिकै कोत्रिहाल्ने। हिजो कङ्ग्रेसले कङ्ग्रेसलाई अथवा माओवादीले कङ्ग्रेसलाई जे जे गरे होइन, अब हिजो गरेको कुरो अहिले अलिकति अलग हुने बित्तिकै त फलन थोकै होस् किन भन्नु पऱ्यो?
के यस्तो हो? अब सशस्त्र युद्ध अथवा जनयुद्ध जे भनौँ तीमाथि प्रश्न उठिरहेको, माओवादी छिन्नभिन्न भएको बेलामा दुई ठुला मिलेर अलि निचर्या त होइन।
होइन होइन, यो छिन्न भिन्न त्यस्तो हुन्छ हजुर। मैले अघि नै भने वस्तु घटना पार्टीको गतिविधि चाहिँ आन्तरिक त्यसको चिजबिजबाट नै त्यसको विकास र विनाश हुन्छ। माओवादी छिन्न भिन्न काङ्ग्रेस र एमाले गरे नि होइन हो, माओवादीको भान्सामा पाक्ने चिज एमाले गरेर भान्सा गरिदिने होइन। काङ्ग्रेस र माओवादीको त्यहाँ काङ्ग्रेस र एमालेको घरको व्यवस्थापन पनि उसले गरे होइन। त्यसरी आफ्नो घरको नुन खोर्सानी अचार खाद्य आफ्नो आफ्नै छ। मिठो भएन भनेदेखि अर्कालाई दोहोऱ्याउनु भएन। कङ्ग्रेसको भान्सामा भात पाक्न मिठो पाक्दैन, एमाले दोहोऱ्याएर हुन्छ र होइन। फेरि माओवादीको भान्सामा मिठो पाको भने त हामीले आरिस गरेर पनि भएन नि त।
भएन।
त्यसो भएको हुनाले कस्तो घरमा पाक्ने चिजको बास्ना हो। तपाईँको घरको आँगन एकदम बास्नादार छ भने पुतलीलाई बोलाउनु पर्दैन, आफै आउँछ कि। तपाईँको झगडा छ भने त अनि के हो, पाहुनै आउँदैन नि।
होइन, तपाईँ बडो प्रश्न वक्ता कि यो अलिकति अब यति भइसकेपछि एकचोटि तपाईँहरूले नि बोक्नुभयो, काङ्ग्रेसले नि बोक्यो, अघि तपाईँले भन्नुभयो बाध्यता पनि थियो, कति कुरा तत्कालीन रूपमा हो भन्नु पनि पर्थ्यो होइन। यहाँ चाहिँ हामीले यस्तो हो भनेका थियौँ तर त्यो गलत रहेछ भनेर अलिकति आत्मआलोचना गरेर एक ठाउँमा उभिया भए
होइन, त्यस्तो केही छैन, केही छैन। होइन, पोलिटिक्समा त्यस्तो आलोचना गर्नुपर्ने घटना मेरो पार्टीले मैले केही गरेको पनि छैन त्यसमा, किनभने अरूको जिम्मा अरूले लिन्छ, मैले लिने कुरा होइन।
प्रचण्ड त पाले पालो पुग्यो भने काङ्ग्रेस र एमाले
अनि एमा होइन, मैले भने तत्कालीन परिस्थितिमा जे थियो त्यही ठिक थियो, त्यही भन्नुपर्छ अहिले। किनभने अङ्कगणित त्यस्तै छ। त्यो कसले दियो त्यो अङ्कगणित? जनताले दिएको अङ्कगणित हो नि त।
भाष्य चाहिँ बडो बनाउने क्या तपाईँहरूलाई, भाष्य चाहिँ मिलिहाल्ने ठ्याक्क है, नयाँ समीकरण बनाउन यहाँ त्यहाँ होइन।
होइन, जनताले दिएको मतै त्यही छ त बाबा। जब मत दिने बेलामा के भनेको छ एउटा कथा कवितामा भन्यो भने, अब राम्रा मान्छे पनि छन् अहिले त, अन्यथा नलाउनु होला होइन। एउटा कविता सुने मैले, अर्काले पढेको, त्यो सायद नाउँ पनि अहिले तपाईँले भनेपछि भन्नु होला। चोरलाई चुनाव जिताउँछौँ अनि चोरो भन्छौँ, हो, भ्रष्टलाई चुनाव जिताउँछौँ अनि भ्रष्टाचार गरो भन्छौँ, आचरण बिगारो भन्छौँ, हो, हामी आफै जनता त्यस्ता छौँ, अनि फेरि भन्छौँ फलानुले बिगारो होला।
अर्जुन पराजुली
भन्दा जनताले जे दियो त्यसलाई अब अन्यथा मान्नु भएन होइन।
भएन, त्यसबाटै निकास खोज्नु पऱ्यो भन्यो।
अनि कस्तो छ व्यवस्था भनेदेखि तपाईँलाई घटना बताउँछु। मैले चुनाव लडेँ अस्ति,
हो,
अनि मेरो साथी भनौँ अब भाइ भनौँ अब जे हो, उनीहरूले म दाजु कङ्ग्रेसको कान्छारामजीले चुनाव जित्नुभयो। अहिले मित्रता राम्रो छ हाम्रो, केही छैन। हिजो पनि मित्र त्यही छ, अहिले मित्र त्यही छ, केही छैन।
गठबन्धन पछि त होइन।
होइन, न गठबन्धन हुँदा उतापट्टि हुँदा पनि मेरो केही छैन।
ए ओहो, गुड, राम्रो।
म आफ्नो जिल्लाको अभिभावक हो नि त। मलाई झन्डै 32,000 भोट हाले जनताले, हाले, त्यो चोखो भोट हो नि मेरो।
हो,
उहाँले चाहिँ 40-42 हजार भोट ल्याउनु भयो नि त, अझ बढ्छ 42,000 ल्याउनु। उहाँले लिएको भोट 42,000लाई अब माओवादी झिकिदियो, माओवादीको हिस्सा त्यहाँबाट हट्यो भने उहाँको भोट के हुन्छ? प्रश्न त मेरो नै हुने भयो नि।
ओहो,
मेरो चाहिँ आफ्नो मात्रै छ, मेरो सोलीमा मेरो मात्रै भोट छ। उहाँको सोलीमा चाहिँ माओवादीको, कङ्ग्रेसको, त्यो मुक्ति कसको छ जोडिएको सब 5वटा पार्टीको छ। अहिले माओवादी निस्क्यो, हामी त्यो गठबन्धन छैन है भनिदियो।
ओहो,
त्यसो भए उहाँको 42,000 बस्छ त
त्यति बेला त गठबन्धनले ल्याएको भोट हो।
हो। अब ऐन कानुनले अदालतले अथवा निर्वाचन आयोगले के भन्नु भन्दा नेकपा एमालेको फलानाको सूर्य चिन्हको भोट यति 25,000, 31, 30,000, फलानाको चाहिँ नेपाली कङ्ग्रेसको 18,000, माओवादीको 10,000, माधव नेपालको पार्टीको 5,000, उपेन्द्रको पार्टीको भोट 3,500, यी जम्मै जोड्दाखेरि 42,000 भएको हुँदा उहाँलाई जितको घोषणा गरियो भने न हो हिजो। अब उहाँहरू उपेन्द्र यादव पनि हुनुहुन्न अहिले, माधव नेपाल नै हुनुहुन्न, अब एक दुई दिनपछि छोड्नु होला, माओवादीले त छोडिदिनै सक्यो भने कान्छारामजीको भोट कति हुन्छ अब? त्यो 32,000 बस्छ कि आउँछ 18,000 हो। यो यस्तो चिजहरू चाहिँ अब डेमोक्रेसीमा सुहाउने विषय होइन। आफ्नो झोली थापौँ, डोको थापौँ, जति आउँछ त्यति लडौँ न। यसमा माओवादी के काङ्ग्रेस पनि तयार छ, हामी पनि तयार हुनुपर्छ कि। यही हो मिसन 84को हिसाब, नभई सुखै छैन।
त्यो बाटो तय हुन्छ यसले।
त्यसो भए जो पार्टीहरूले हामीले पनि गर्छौँ भन्छ नि, दुईवटा पोल ठक्क बस्छ, सूर्य चिन्हको एमालेको ब्यानरको सूर्य चिन्हको पोल एउटा, रुख चिन्हको नेपाली कङ्ग्रेसको ब्यानर एउटा हुन्छ। अरू पार्टीहरूले जहाँ जहाँ आफ्नो तागत हुन्छ नि लाग्ने, यो यहाँ आउन सक्ने यही चुनावबाट लग्छ, उहाँ आउने यही चुनाव, अर्को गठबन्धन भन्नै परेन, छैन होइन त।
छुट्टै झोली थाप्न पाएन।
यसो भयो चाहिँ के हो भने राष्ट्रिय शक्ति पार्टी बलियो भए, पार्टी बलियो भएपछि त्यो लड्याङ त्यार्याङ मान्छेले ज्योति खान्छु भन्नु पनि परेन नि त, त्यही आँगनमा ज्योति नि। अब हेर्नुहोस् मिसन 84मा माओवादीको बेग्लै राजमार्ग बन्छ भने म बुझ्दिनँ, मेरो बुझाइ है, अब गल्ती होला। माधव नेपालको त गोरेटो नि भन्दैन, गोरेटो हुन्छ नि, त्यो गोरेटो पनि बन्दैन। माधव नेपालको पार्टीभित्र रहेका राम्रा मान्छेहरू एमालेमा आउलान् अथवा अरू मान्छे काङ्ग्रेसमै जालान्।
माओवादीको पनि त्यो खालको एमालेसँग मिल्ने चरित्र भएका नेता त्यहाँ आउलान्, यता चरित्र भएको यता जालान्, घन्टी कता जान्छन् त्यतै बदलान्, होइन? यसो भएपछि के हुने हो भने पार्टीहरू बलिया हुन्छन्।
त्यो विकल्प भन्नेहरू चाहिँ सकिन्छन् यसले।
पार्टी बलियो हुनु भनेको राष्ट्रियता बलियो हुनु हो, लोकतन्त्र बलियो हुनु हो, समृद्धि बलियो नजिक हुन्छ, अनुशासन बन्छ, विकासको मोडल नयाँ क्रिएट हुन्छ, अनि राजमा नेपाल लाग्यो अब अगाडि।
तर जनताले किन यी पार्टीलाई चाहिँ रिस उठेका त, रिस गरेका त?
गर्थे जनताले गर्न आँटिसकेका थिए, जनतालाई पनि जितेर हत्तपत्त गठबन्धन गरे कि हाम्रो भोट त्यहाँ हाल, सबैको एकै ठाउँमा हाल भने। अब माटो कस्तो छ नेपालमा भन्यो भने खेती गर्दाखेरि वर्षभरि गर्दा 10 भारी मकै पनि नफल्ने पाखा छन् हाम्रो। त्यो पाखामा यस्ता यस्ता मनी प्लान्ट छन्, रोपदेखिले 10 लाख 20 लाख पनि आउने देश पाखा। हाम्रो वास्तवमा सुनको कचौरा बोकेर अलिकति पिठो हालिदेऊ न बाबु, भोगला खान पाएँ भनेर संसार घुम्या न हो नेपाली त के बाँकी छ अरे? जलविद्युतको क्षेत्र हेऱ्यो, जडीबुटीको क्षेत्र हेऱ्यो, पर्यटनको क्षेत्र हेऱ्यो, मठ मन्दिर गुम्बा हिमाल हेऱ्यो हो, अनि यो भित्रको आन्तरिक यो तपोभूमि यज्ञभूमि भन्छ त्यो हेऱ्यो। यसो हेरेपछि त्यो देशको मान्छे अब अरबमा गएर सुनको कटौरे थापेर चिउरा मागेर खाएको छ भने त्योभन्दा लज्जा यो नेपालमा त्यो एउटा त्यो लज्जा, दोस्रो अहिले पनि जातपातको नाउँमा छुवाछुतको मान्छे मान्छेलाई भेद गर्ने जुन छ नि, यो नेपालको सबैभन्दा दुइटै कलङ्क हो।
बसेछ सब थोक,
यो
सबै थोक दियो अरे यो देशलाई प्रकृतिले, नेतै चाहिँ दिएन भन्छन् के।
दिएको छ, नेता पनि दिएको छ, त्यो गर्ने नेतालाई अलिक तान्ने त हो, नदिएको भए यो धरानबाट हेटौँडा बाटो आउँथ्यो र अहिले घुर्मी भनेको भन्नु सिन्धुली र खोटाङ ओखलढुङ्गाको छेउ त्यो ठाउँको बिहान 6 बजे भैँसीको दुध 11 बजे लैनचौर आइपुग्छ, नगरेको हो। आज पहाडका कुना कप्चरामा अस्तिसम्म आजभन्दा 20 वर्ष 10 वर्ष अगाडि डोकामा नुन बोकेर खान्थे, कुखुरालाई पनि भैँसीलाई पनि मान्छे सबै त्यही।
त त्यही बेलाका मान्छे रकेटमा पुगिसक्दा हामी भर्खर त्यहाँ पुग्दैछौँ भन्ने कुरा।
ठिक छ, ठिक छ। विगतमा पुर्खाले गरिदिए भए त हामी त मेट्रो रेल चढ्थ्यौँ होला नि त। अब त्यति बेर त्यस्तो अस्ति जस्तो लाग्छ मलाई, आज घरैमा गाडीले नुनको पक्का पर्छ त्यो बनाउनु त यो वास्तवमा हामीले गरेको कामलाई हामीले यो काम भन्दै भनेनौँ, हामी डरायौँ। यसो भन्दाखेरि ठुलो मान्छे हुँदै हामीलाई गाह्रो हुन्छ भनेर भन्यो कि वास्तवमा नभएको होइन। आज मेरो गाउँको स्कुलहरूमा यो डाटा चाहिँदैन, स्कुलमा कम्पाउन्ड पछि वाइफाई फ्री छ। अब त्यो लिन सकेको सकेनौँ हामीले, अलग्गै कुरा हो जनताले। अनि कुखुरा पालेर अन्डा बेच्नलाई नि पार्टीले नि झन्डा राखेर अन्डा बेच्ने होइन नि, इन्भाइरोमेन्ट पो बनाइदिन्थ्यो।
खैर हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब एकदम चर्चाको विषय हुन्छ के,
ठिक छ।
फाइल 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 भन्छन् होइन, फाइलले गठबन्धन पनि बनाउँछ टुटाउँछ पनि भन्छन्, प्रचण्डले केही फाइलहरू खोले भन्छन् जादुई अङ्कका साथमा, अनि त्यही फाइल खोल्न रवि लामिछाने पनि सत्तामा गएका थिए भनिन्छ, उनीहरू ब्याक हुने अवस्था छ। 24-18 घन्टा भनौँ अब बाँकी छ। कि सरकारले चाहिँ के गर्छ फाइलमा भन्ने प्रश्न पनि छ।
त्यो फाइल यसको छ क्या, यो फाइलको कुरा नि म भनिहाल्छु, फाइलका कुरा सबैका फाइल नेपाली नागरिकै फाइल होला नि।
अलिक छोटोमा मैले खोजेँ।
त्यो ऐन कानुन अनुसारको विधि विधान अनुसार नेपालमा चाहिँ कसैले नराम्रो काम गर्यो भनेदेखि नराम्रो काम गर्नेलाई दण्ड जरिवाना गर्ने ठाउँ त छ नि, अङ्ग त बनाएको छ नि। सायद यो डेमोक्रेसीले नै बनायो होला, पञ्चायतमा यो थिएन। जसले ऐन बनाए उही छेल खोरमा परे पनि छ नि यहाँ त। किनभने डेमोक्रेसी सबैको लागि हो, मलाई पनि हो। खुमबहादुर खड्काले किन जेलमा बस्नु पर्यो? जेलमा बस्ने भए त कानुन बनाउनु थियो होला नि त। त्यसो भएको हुनाले फाइल केपी ओलीको, एमालेको होला, कङ्ग्रेसको होला, माओवादीको होला, जसको होला, सरकार भएको बेलामा त्यो फाइल डङ्के ड्याङ ल्याए भइहाल्यो। अनि नल्याउने, अनि सरकार बन्ने पनि अघिल्लो दिन बेलुका चाहिँ फाइल छ फाइल छ भनेर त्यो किन रुनु पर्यो?
ती खुलेका फाइलहरूको कसरी विकास हुन्छ?
खुलो के होइन, हाम्रो नेपालमा त केही खोल्नै पर्दैन भन्दै नै हुन्छ, केही भन्दै हुन्छ।
फाइलका डरले एक हुन्छन् अरे कि नेताहरू?
कठै भएर के हुन्छ? मलाई एउटा तपाईँले एउटा घटना बताउँ। हाम्रै गाउँघरमा एकजना मेरो भाइ थियो, रिसाएर बेलुका भात खान्न भन्थ्यो कि बेला बेला म भात खान्न भन्थ्यो, आमाले खुवाउनु खान्न भन्नुहुन्थ्यो, खाँदै खान्न भन्थ्यो। केही नलागेपछि लौ त लौ भनेर त्यो बेला बत्ती सत्ती केही सानो टुकी बत्ती बाल्ने हो। अनि पछि सुतेपछि आमा त निदाउनु भएको रहेछ, भाँडा बज्थ्यो अरे, ट्याङ भाँडा बज्थ्यो। किन भाँडा बज्यो भनेको यसो गएको त त्यही केटो खाँदै थियो अरे क्या भात। भनेपछि त्यो अँध्यारोमा भात खान पल्केकाहरूले अहिले दिन भन्ने कुरा अलग्गै भयो। तर यो नेपालको अदालत, नेपालको ब्युरोक्रेसी, नेपालको सिबिआई, प्रहरी, या जे अङ्गहरू सरकारको अङ्ग छन्, डेमोक्रेसीले यस्ता अङ्ग बनाइदियो कि तिमीले बनाएको कानुनमा तिमीले काम गर्न जानेन भने तिमी नै जालमा पर्छौ भनेर त बन्देकै छ त।
तर त्यो नेताभन्दा माथि पुग्न सक्दैन भन्छन् कि,
पर पुग्छ, नपुगे हुँदैन रहेछ।
ओभर पोलिटिसाइज भयो भन्छन् कि।
त्यो सुन्नुहोस् है, तपाईँलाई यो अस्ति जो भुटानी काण्डमा के के काण्ड परे, टोपबहादुर रायमाझी त हाम्रो पार्टीको त ठुलै लेभलको मान्छे हो नि, सचिव होइन, अहिले कहाँ हुन्छ? नपुग्या भन्न मिल्छ र? हामीले निलम्बन गऱ्यौँ पार्टीबाट, अरू पार्टी के के गर्यो यसो बुझ्दिनँ, अरू पार्टी निलम्बन गर्दैन, राखेर कायम राख्छ, त्यो उसको कुरा हो। कसैले मेरो घरमा मान्छे मरे म 15 दिनसम्म लास लान्न घरैमा राख्छु भनेर पाउँदैछ नि, हामी चाहिँ लगिदिइहाल्छ। त्यसले लास पनि घरमा राख्ने पार्टीहरू भए त 84मा हिसाब गर्ला नि त जनताले। जनता चाहिँ के गर्छ, डेमोक्रेसी सबभन्दा माथि, ईश्वर भने पनि परमेश्वर भने पनि जनार्दन भने पनि ईश्वर भने जनता हो, ती जनताले दिएको सिधा खायो भइगयो नि त। अब जनता ठगेर खाएको भने 84मा गर्छ भन्ने हाम्रो विश्वास हो। हामी त्यो मोसन गरिरहेको सुरु गर्छौँ अब।
जनता पनि दिग्भ्रमित छन्।
किनभने हामीलाई बाध्य के छ भने एउटा पार्टीसँग नमिलिकन सरकारै बन्दैन। अहिले सरकार बन्दा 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 अहिले एमाले र कङ्ग्रेसको बिचको जो सरकार बनिरहेको छ यो चाहिँ अब प्र्याक्टिसको हिसाबले एउटा ठुला ठुला दुईटै दल नै सरकारमा गएपछि त्यो संसदको विपक्ष दल कस्तो होला निम्सरो। संसद भनेको त विपक्षीहरूको आवाज दिने ठाउँ हो नि, सरकार खबरदार भन्ने ठाउँ हो नि। खबरदार दुई तिहाईभन्दा बढी चाहिँ त्यहाँ सरकारमा छन्, अनि बिचरा दुई चारजना मान्छे बसेर के डेमोक्रेसी सौरेला भन्ने मान्छेले प्रश्न बरु गर्न सक्छन्। अब काङ्ग्रेस र एमाले नै सरकारमा जाने भनेपछि त्यो 3 सिट भएको, 4 सिट भएको अथवा थोरै सिट भएको मान्छे तल बस्यो भने हाजिर गर्छन्, हिँडिहाल्छन्।
गरिरहेछन्
किन हाम्रो के काम हुन्छ र यहाँ? बिल पासमा केही भूमिका हुँदैन, निर्णयमा केही भूमिका हुँदैन भन्लान्।
भनिरहेछन्।
सशक्त तल हुने हो भने चाहिँ मन्त्री पनि डराउँछन्, ए मलाई आज र्याखऱ्याक्ती पार्छन् है, त्यसो भए अलिक सचेत भएर जानुपर्छ भन्ने खालको अभ्यासमा चाहिँ बरु प्रश्न उठ्छ। तर नेपालको बाध्यकारी के हो भने अहिलेको नेपालको यो गाडी, थोत्रो गाडीलाई चलाउनलाई फेरि डेन्टिङ पेन्टिङ गरेर भए पनि गाडी अगाडि बढाउनलाई अरूले सक्दैनन्। श्रद्धेय नेता केपीले नै चाहिन्छ। यसको लागि सुरुमा चाहिँ यसलाई गाडीलाई अलिकति स्टार्ट गरौँ, यसलाई अलिकति चार्ज गरौँ भन्ने हिसाबले बाध्यकारी अवस्थाको घटना हो, कुनै खुसीको घटना के अरे स्वाभाविक प्रक्रिया थिएन।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद छ हजुर, मेरो पनि ल।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।